अञ्जना लामिछाने हुनुहुन्छ। उहाँ बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न मतदान केन्द्रहरूमा पुगिरहनु भएको छ। म उहाँबाट थप जानकारी लिन चाहन्छु। अञ्जनाजी, तपाईँ अहिले काठमाडौँको कुन निर्वाचन क्षेत्रको कुन मतदान केन्द्रमा हुनुहुन्छ, बताइदिनुहोस्।
तुलसीजी, म क्षेत्र नम्बर 4 को ज्ञानेश्वर मतदान केन्द्रमा आइपुगेको छु। यहाँ मतदान भइरहेको छ। मतदाताहरू लाइनमा मतदान गर्नको लागि बसिरहनु भएको छ र एकछिन अगाडिसम्म केही अलि बाक्लो उपस्थिति थियो मतदाताको भने अहिले बिस्तारै कम हुँदैछ र केही मतदाताहरू आउने क्रम पनि जारी छ। मसँग यहाँको व्यवस्थापन कस्तो छ र कसरी मतदान भइरहेको छ, कसरी व्यवस्थापन मिलाइएको छ भनेर मसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृत कृष्णा भण्डारी। उहाँसँग कुरा गर्छु। कसरी व्यवस्थापन गरिरहनु भएको छ, कस्तो भइरहेको छ, मतदाताहरूमा कतिको उत्साह देखिरहनु भएको छ?
हजुर, सबभन्दा पहिला कान्तिपुर टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। म चाहिँ काठमाडौँ जिल्लाको 10वटा क्षेत्रमध्ये 4 नम्बर क्षेत्रको निर्वाचन अधिकृतको रूपमा चाहिँ मैले जिम्मेवारी प्राप्त गरेको छु। यहाँ चाहिँ 76,141 मतदाता रहेका छन् र यहाँ चाहिँ 33वटा मतदान स्थल र 88वटा मतदान केन्द्रहरूमध्ये यो पनि एउटा पर्छ। र बिहान हामीले चाहिँ 10 बजेभित्र नै यहाँका केही केन्द्रहरूमा चाहिँ अनुगमन गरिसकेका छौँ र 7 बजेदेखि नै यहाँ चाहिँ एकदमै सुव्यवस्थित रूपले चाहिँ मतदाताहरूले चाहिँ भोट हालिराख्नु भएको छ। र बिहान 10 बजेभन्दा अगाडि भिड अलि धेरै भिड थियो भने अहिले चाहिँ सायद खाना खाने क्रम भएको भएर होला अहिले चाहिँ भिड अलिकति कम भएको छ। र पछिल्लो हामीले 11:30 बजेको अवस्था अनुसार चाहिँ यो निर्वाचन आयोगले चाहिँ त्यतिखेर 15% देशभरिको चाहिँ जुन भनिराख्दाखेरि काठमाडौँ को हकमा क्षेत्र नम्बर 4 को हकमा चाहिँ 30% मत खसेको छ। कोही पनि अप्ठ्यारो त्यस्तो असजिलो केही पनि भएको छैन। मतदाताहरू पनि उत्साहित हुनुहुन्छ र मतदान कार्यमा संलग्न कर्मचारीहरू पनि त्यत्तिकै उत्साहित हुनुहुन्छ। व्यवस्थित छ, बाटोमा कहीँ कतै केही डर पनि छैन। सुरक्षाकर्मीहरू सबैतिर परिचालित हुनुहुन्छ, सबै एकदमै राम्रो छ।
एउटा सकारात्मक कुरा के पनि भने तपाईँ महिला अधिकृत, तपाईँ मात्रै होइन, काठमाडौँ उपत्यकाभित्र नै मुख्य निर्वाचन अधिकृत पुरुष हुनुहुन्छ भने 15वटै निर्वाचन क्षेत्रमा महिला अधिकृतहरूले कमान्ड गरिरहनु भएको छ। यसको अलिकति फिलिङ सेयर गरिदिनुहोस्।
हस्, सबभन्दा पहिला चाहिँ काठमाडौँका 10वटा क्षेत्रमध्ये एकमा चाहिँ जिल्ला अदालतको मुख्य न्यायाधीश चाहिँ रहने कानुनी व्यवस्था अनुसार चाहिँ उहाँ पुरुष हुनुहुन्छ, चुरामन खड्का। त्यसबाहेक अरू 9वटामा चाहिँ महिला अफिसरहरू न्याय सेवाका उपसचिव सरकालाई चाहिँ निर्वाचन आयोगले खटाए जिम्मेवारी दिएको छ। त्यो एकदमै सुखद पक्ष हो र हामीले जिम्मेवारी सम्हालिराख्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो कोही कतैबाट भएको छैन। जहाँ हामी निर्वाचन अधिकृतको कार्यालय खडा गरेका छौँ त्यहाँका स्थानीय जस्तै नगरपालिका, त्यहाँको वडाहरू र सम्बन्धित ठाउँका व्यक्तिहरूले पनि एकदमै सहयोग गर्नुभएको छ। हामीलाई भौतिक सुविधा उपलब्ध गराउनेदेखि लिएर सबै कुरामा चाहिँ उहाँहरूले हामीलाई एकदम सपोर्ट गर्नुभएको छ। र निर्वाचन आयोगले हामीलाई चाहिँ एउटा काठमाडौँलाई चाहिँ एउटा नमुना मतदान क्षेत्र घोषणा गरेर नै हामीहरूलाई चाहिँ न्याय सेवाका कर्मचारीलाई सिनियरिटीको आधारमा चाहिँ हामीलाई जिम्मेवारी प्राप्त भएको हो। र यसमा चाहिँ हामी निर्वाचन आयोगलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई काम गर्ने क्रममा कुनै पनि दुविधा पनि छैन, अप्ठ्यारो पनि छैन र हामी कन्टिन्यू काम गरिरहेका छौँ। सायद मतगणना पनि हामी आज सबै क्षेत्रबाट चाहिँ बक्सा बुझाइसकेपछि हामीले राति नै सर्वदलीय सर्वपक्षीय बैठक बसाल्ने र उहाँहरूले अनुमति दिनुभयो भने हामी रातिदेखि मतगणना पनि गर्ने तयारीमा छौँ।
कहिलेसम्ममा सकिएला? अब जस्तो तपाईँले भन्नुभयो आज नै मतगणना हामीले सुरु गर्छौँ भन्दै गर्दाखेरि कति समय जति लाग्ला? जस्तो 76,000 समथिङ कति चाहिँ तपाईँहरू यहाँ चारको मतदाता हुनुहुन्छ, कति समय जति लाग्ला?
प्रत्यक्षतर्फको हामीले सबभन्दा पहिला चाहिँ प्रत्यक्षतर्फको मतगणना सुरु गर्छौँ र 76,141 मतदातामध्ये अब पहिलाको सिनारी हेर्दाखेरि अब 60-65% कति खस्छ या जति खस्छ त्यसलाई चाहिँ हामीले चाहिँ अब जस्तै स्थानीय तहको भन्दा यो अहिलेको चाहिँ मतगणना गर्न सजिलो छ। एउटा चिन्हमा मात्रै छाप लगाउने भएको हुनाले हामीले त्यसलाई चाहिँ सकेसम्म छिटो निर्वाचन आयोगले जुन यति घन्टाभित्र भन्ने उहाँहरूले भनिसक्नु भएको छ, उहाँहरूकै क्राइटेरियामा रहेर हामीले सक्दो छिटो 2-3 दिनभित्र चाहिँ प्रत्यक्षतर्फको हामीले रिजल्ट निकाल्छौँ।
अघि पनि मैले भने जस्तो काठमाडौँको उपत्यकाभित्र नै जस्तो महिला अधिकृतहरूले, महिला निर्वाचन अधिकृतहरूले कमान्ड सम्हाल्नु भनेको सानो कुरा होइन। यसको यो जिम्मेवारी पाइरहँदाखेरि महिलाहरू पनि जुनसुकै जिम्मेवारीमा भए पनि सक्षमपूर्वक काम गर्न सक्छन् भन्ने यसले सन्देश दिन्छ होला।
हो, पक्कै पनि महिलाहरूलाई हाम्रो पितृसत्तात्मक सोचले चाहिँ के थियो त भन्दाखेरि महिलाहरू काम गर्न सक्दैनन्, महिलाहरूलाई जिम्मेवारी दिनु हुँदैन भन्ने एक खालको मानसिकता जुन थियो, जहाँ महिलाहरूलाई जिम्मेवारी दियो, चाहे यो क्षेत्र यो सेक्टरमा होस्, चाहे कुनै कार्यालयको कार्यालय प्रमुखको हैसियतमा होस्, जहाँ पनि महिलाहरूलाई जिम्मेवारी दिएको अवस्थामा चाहिँ महिलाहरूले राम्रोसँग काम गरेका छन्, त्यसको नतिजा पनि राम्रो भइरहेको छ र रिजल्ट पनि सकारात्मक आइरहेको अवस्थामा चाहिँ महिलाहरूले काम गर्न सक्दैनन् भन्ने कुराहरू अब चाहिँ गर्नु चाहिँ त्यो चाहिँ के भन्दा महिलाहरूले त्यसलाई चाहिँ महिलाहरूले चाहिँ
यसलाई अब हामीले यसलाई चाहिँ एकदम उपलब्धिको रूपमा नै लिन सकिन्छ।
हजुर महिलाहरूले त्यसलाई चाहिँ भङ्ग गरिदिए भनौँ न, महिलाहरूले गर्न सक्दैनन् भन्ने कुरालाई चाहिँ महिलाहरूले काटिदिइसके, महिलाहरूले राम्रोसँग काम गर्न सक्छन्, जस्तो जिम्मेवारी पनि दिँदाखेरि चाहिँ फरक पर्दैन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4 का निर्वाचन अधिकृत कृष्णा भण्डारी। यहाँ उहाँले 30% भन्दा बढी मत खसिसकेको भनेर हामीलाई जानकारी गराउनु भयो। तुलसीजी,
अञ्जनाजी, अब हामीले धेरै निर्वाचन क्षेत्रहरूमा कुराकानी गरिरहेका छौँ। धेरै निर्वाचन क्षेत्रमा कस्तो छ भने त्यस क्षेत्रमा आफ्नो मताधिकार प्रयोग गर्न जाने भन्दा पनि हेर्न जानेको सहभागिता बढी देखिएको छ। यो त्यहाँनिर यहाँले रिपोर्टिङ गरिरहँदा कस्तो पाइरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस् अनि हामी यहाँसँग पुनः जोडिन्छौँ।
म भर्खरै मात्रै यहाँ आइरहँदाखेरि तपाईँले भने जस्तै केही हेर्ने मान्छेहरू कसैले मतदाता नावलीमा नामै नटिपाएका मान्छेहरू पनि फेला पार्यौँ भने धेरै मान्छेहरू चाहिँ यहाँ धेरै मतदाताहरू चाहिँ मतदान गर्नकै लागि आउनुभएको छ भने मतदान गरिसके पछाडि पनि एक हिसाबले यो एक हिसाबले उत्साहपूर्ण यो एउटा उत्सव जस्तै हो निर्वाचन भनेको र त्यस हिसाबले पनि उहाँहरूले उत्साहका साथ मतदानमा सहभागी भइरहनु भएको छ। केही मतदाताहरू मतदान गरिसके पछाडि पनि यहाँ हेर्ने क्रम जारी छ भने केही चाहिँ मतदाता नावलीमा नाम नटिपाएकाहरू पनि त्यो निर्वाचन हेर्नको लागि, मतदान प्रक्रिया हेर्नको लागि कस्तो छ भनेर बुझ्नका लागि पनि आउनुभएको मैले पनि पाएँ।
हुन्छ।
तुलसीजी।